अब हाम्रो सम्राज ब्रदरको जादु हेर्नुपर्ने छ है त। र उहाँले पनि यहाँनिर ड्रागन ड्युक चार्ज हुनेवाला छ है। र उहाँको फेरि ड्रागन ड्युक चार्ज चाहिँ नि एकदम कमजोर नसम्झिनु होला है त, किनभने उहाँको ड्रागन ड्युक चार्ज चाहिँ एकदम 99% एकुरेसी नै हुन्छ क्या। उसले मतलब हाम्रो सम्राज ब्रदरले जहाँ लानु चाहेको हुन्छ नि, त्यहाँ चाहिँ 99% गएकै हुन्छ क्या। So here you can see, revenge tower पनि टेक डाउन गरिसक्नु भएको छ ब्रदरले। आमा, कस्तो मिठो तरिकाले यहाँनिर यार, बाफ, हेर न भ्यालु यार, कोरको भ्यालु हेर न यार, कस्तो मिठो गरी निकालिदिइसक्नु भएको छ। आमामा, फक्सलाई अझै पनि जिउँदै राख्नु भएको छ यार ब्रदरले। हाउ, कसरी, हेर न, अझै जिउँदैछ त्यसका बाद चाहिँ। आमामामा, लु गार्डनलाई नि मारिदिन्छु। गार्डन पनि टेक डाउन भयो। भगवान्, अब के, अब कसले सक्छ? हेर त लु, अब स्क्याटर पनि डाउन भयो, fix fix down, scatter multi inferno। आमामामामा, यस्तो दामी भ्यालु हेर न यार साथी हो, यो भ्यालु हेर न, यो यति कोर, यति कोर खल्लास गयो। कस्तो मिठो गइदिएको यार, कस्तो मिठो गइदिएको। आमा चाहिँ जे होस्, खतरनाक थियो यार। मैले भन्नुभन्दा पनि तपाईँहरूले देख्नुभयो होला न। औ रेड, रेड उयो के अरे, स्माइकी के भन्ने, जे होस् रेड खालको ट्र्याप बलुनमा चाहिँ वार्डनले बचायो। अनि यहाँनिर रिभाइभ पनि गर्नुभएको छ। ड्रागन ड्युक एकदम बबल तरिकाले गइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आमामा, ट्रुप्सहरू हेर न यार, काल बाँचिरहेको छ र अझै रेज पनि हानिदिनु भयो। ओ, मिनियन प्रिन्सको अल्टी पनि लु खल्लास त्यसका बाद चाहिँ एकैछिनमा बेस सखाप। दामी यार, दामी थियो यार। जे होस् ड्रागन ड्युकको चार्ज चाहिँ लभली,